प्रधानमन्त्री केपी शर्मा ओलीको मित्र राष्ट्र चीनको पहिलो औपचारिक भ्रमण 17 मंसिर सोमबारदेखि हुने तालिका सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार प्रधानमन्त्रीको 4 दिने भ्रमणको कार्यतालिका सार्वजनिक गरेको हो। प्रधानमन्त्री ओली 87 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्दै चीन जाने गरी मन्त्री परिषदले प्रस्ताव पारित गरिसकेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण बिहिबार मात्रै स्वीकृत गरिएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच मंगलबार भेटवार्ता हुनेछ। प्रधानमन्त्री ओली र चिनिया समकक्षी ली छ्याङ बीच दिवा भोज सहित औपचारिक वार्ता हुने कार्यक्रम छ। त्यही दिन नेपाल चीन बीच विगतमा घोषणा भएका परियोजना कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुनेछ। प्रधानमन्त्रीको भ्रमणमा बहुचर्चित बीआरआई परियोजनाका विषयमा कस्तो समझदारी बन्छ भन्ने चासो अधिक रहेको छ। प्रधानमन्त्रीको चीन भ्रमण र भ्रमण दल स्वीकृत गरेको बिहिबारको मन्त्रीपरिषद बैठकले उनको चीन भ्रमणका एजेन्डाहरू स्वीकृत गरेको छैन। बैठकपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले एजेन्डा बारेमा छलफल जारी नै रहेको भन्दै विभिन्न संयन्त्रहरू र छलफल गर्ने निकायहरूमा छलफल भइरहेको बताएका छन्। एजेन्डा के बन्छ भन्ने बारेमा फेरि मन्त्री परिषदको बैठक बसेर नै तय हुने उनले बताएका छन्। प्रधानमन्त्रीको भ्रमणको चाँजोपाँजो मिलाउन परराष्ट्र मन्त्री आरजु राणा बिहिबार नै चीन प्रस्थान गरिसकेकी छिन्। उनले चीन प्रस्थान गर्नु अघि विमानस्थलमा सञ्चारकर्मीहरूलाई बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौतालाई लिएर सत्ताधारी दलबीच कुनै मतभिन्नता नरहेको बताएकी थिइन्। प्रधानमन्त्री ओलीले चिनिया जनकंग्रेसका अध्यक्ष झा ओ लुजीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बुधबार नेपाल चीन उद्योगी व्यवसायीहरूको सम्मेलनमा सहभागी हुने, पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने र नेपाली राजदूतावासद्वारा आयोजित कार्यक्रममा सहभागी हुने तय भएको छ। प्रधानमन्त्री ओली सोमबार हिमालय एयरलाइन्सको चार्टर्ड उडानबाट बेजिङ जाने कार्यक्रम रहेको छ। मन्त्री परिषदले प्रधानमन्त्री ओली पत्नी राधिका, परराष्ट्र मन्त्री आरजु राणा देउवा, मुख्य सल्लाहकार विष्णु रिमाल, अर्थ सल्लाहकार युवराज खतिवड़ा, मुख्य सचिव एकनारायण अर्याल, कायम मुकायम परराष्ट्र सचिव अमृत बहादुर राई, अर्थ सचिव रामप्रसाद घिमिरे, लगानी बोर्डका सीईओ सुशील गेवाली, प्रमुख दलका सांसद, सुरक्षाकर्मी र सचिवालयका कर्मचारी सहित 32 जनाको भ्रमण स्वीकृत गरेको छ। साथै 3 दर्जन उद्योगी व्यापारी पनि निजी खर्चमा प्रधानमन्त्रीको भ्रमण टोलीमा सहभागी हुनेछन्। टोलीमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, पूर्व अध्यक्ष चण्डीराज ढकाल, वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ, उपाध्यक्ष ज्योत्सना श्रेष्ठ लगायत छन्। यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल, सल्लाहकार परिषदका अध्यक्ष राजेश काजी श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष दीपक कुमार मल्होत्रा, उपाध्यक्ष उर्मिला श्रेष्ठ पनि प्रधानमन्त्रीसँग चीन जाँदैछन्। यसैगरी स्वतन्त्र ऊर्जा उत्पादक संघका अध्यक्ष गणेश कार्की, नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष करण चौधरी, निर्यात व्यवसायी महासंघका अध्यक्ष शंकर प्रसाद पाण्डे, सिम याक्स इङ्क प्रालीका अध्यक्ष अनिल श्रेष्ठ पनि प्रधानमन्त्रीको भ्रमण दलमा समेटिएका छन्। यो टोलीले भ्रमणका क्रममा चीनका विभिन्न क्षेत्रका उद्योगी व्यवसायीसँग दुई देशबीचको सहकार्य बारेमा छलफल गर्नेछ। दुई देशका संस्थाले संयुक्त रूपमा आयोजना गर्ने नेपाल चाइना बिजनेस फोरममा प्रधानमन्त्री ओलीले सम्बोधन गर्नेछन्। तर प्रधानमन्त्रीको यति ठूलो भ्रमण टोलीमा अर्थमन्त्री विष्णु पौडेल भने अटाएका छैनन्। प्रधानमन्त्री 20 गते स्वदेश फर्कनेछन्।